यिनीहरूका बाउको बिरता हो यो। यो आम नागरिक तपाईँको जति हैसियत छ यो देशको लागि केपी प्रचण्ड, माकुने र महेन्द्र प्रसाईको त्यति नै हो। ठुला माछाहरूलाई पक्रिँदैछ। अब अख्तियारले ठुला माछा पक्रिने अनि अदालतले छोड्ने हो कि हाम्रो देशमा सत्ता परिवर्तन भएछ क्या, संस्कार परिवर्तन भएन। अहिले यो एमसिसी परियोजनाले गर्दाखेरि नेकपाभित्र पनि तपाईँको उथलपुथल आइसकेको छ र नेकपा नै फुट्ने अवस्थामा छ। नागरिकले जब हामीलाई सपोर्ट गर्छ त्यति बेर नेपालको लागि नेपाली अभियान पार्टीमा दर्ता हुन्छ। माधव कुमार नेपाल त्यसमा मुछिएका छन्, बाबुराम भट्टराई मुछिएका छन्, तर सत्ता पक्षलाई अहिले यसले छोइराखेको छैन। तर त्यसले गर्दाखेरि यो लहरो तान्दा पहरो गरिदिन्छ। त्यसले गर्दाखेरि अब सत्ता पक्ष प्रतिपक्ष भन्ने होइन, सम्पूर्ण भ्रष्टाचारी दलालहरूलाई अब तपाईँको न्यायको कठघरामा ल्याउनुपर्छ। नेपालको लागि नेपाली अभियान 50% मुभमेन्ट उठिसकेको थियो, तर हामीभित्र पनि त्यस्ता घाती व्यक्तिहरू निक्ले, जो ज्ञानेन्द्र शाही, जसले तपाईँको हिजो ज्ञानेन्द्र शाहीलाई त्यो ठाउँमा पुर्याएको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता डाक्टर बालकृष्ण नेउपाने जस्ता व्यक्तिहरूले ज्ञानेन्द्र शाहीको जस्तो चोक चोकमा भ्रष्टाचार र बेथिति विसङ्गतिका कुरा गरेर अनि मास भेला पार्ने, ताली पिटेर मुभमेन्ट चेन्ज हुँदैन। यसलाई सिस्टममा लानुपर्छ। प्रचण्डजी के भन्नुहुन्छ, 17,000 नागरिक त द्वन्द्वकालमा मरे, तर 12,000 सरकारको पक्षबाट मरेको छ र 5,000को जिम्मा म लिन्छु भनेको छ उहाँले। जो जो छन् यिनीहरू सबैलाई एक एक गरेर छानी छानी जेल हाल्नुपर्छ र यिनीहरूले अहिलेसम्म तपाईँको भ्रष्टाचार गरेको सम्पत्तिलाई जफत गरेर राष्ट्रिय ढिकुटीमा हाल्नुपर्छ। खरबौँको खरब उठ्छ। आलम काण्डमा वास्तवमा दोषी भनेको गृहमन्त्री हो त्यति बेलाको, त्यस पछाडि त्यो एरियाको एसपी हो, त्यस पछाडि त्यहाँको सिडिओ, तर एउटा आलमलाई लगेर फसाइएको छ। अहिले तपाईँको उपेन्द्र यादव हेर्नुहोस्, गौर काण्डमा हिजो तपाईँको 20-22 जनाको नरसंहार गरेको तपाईँको उपेन्द्र यादव तपाईँको उप प्रधानमन्त्री भएर अहिले भर्खर सरकार छोडेका छन्। भनेपछि प्रत्येक काण्डका नायकहरूलाई अब तानिनुपर्छ र यिनीहरू सुधार गृहमा बस्नुपर्छ। यिनीहरू त मृत्युको साथी बनाएन भने यिनीहरूलाई हाम्रो पहिला पहिला उखान भने जस्तो मरेपछि पाप गर्ने मान्छेलाई त ताता तेलमा चोप्छ अरे भन्थे, यिनीहरूको त त्यो हालत पो हुन्छ त। नेताले कहिले फुलका माला लाउँछ, कहिले जुत्ता माला, नेताले कहिले अबिर लाउँछ, कहिले कालो मोसो। किन अबिर लाउने, कालो मोसो दल्ने किन हुनु?
नेपाली अभियान कस्तो किसिमको अभियान हो, यो कसरी सुरु गर्नुभयो, किन सुरु गर्नु पर्यो, अब यसको गन्तव्य के हो?
हजुर हजुर, नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू। म नेपालको लागि नेपाली केन्द्रीय अभियन्ता तथा झापा संयोजक महेन्द्र प्रसाद प्रसाई। यो नेपालको लागि नेपाली अभियान भनेको विशुद्ध एउटा अभियान हो। तपाईँको 7 सालदेखि अहिलेसम्म तपाईँको पार्टीहरूले गरेको नागरिकमाथि गरेको दमन, वितृष्णा र राज्यलाई एउटा राष्ट्रघात कदमहरू जति गरिरहेछन् त्यसको विरुद्धमा अहिलेसम्म हामी तपाईँको पार्टीको ट्याग लागेर, पार्टीको गलबन्दी घाँटीमा सिउरिएर अहिलेसम्म हामी पार्टीका झोले झ्याम्टे भएछौँ। र हिजो 7 सालदेखि अहिलेसम्म हामी म काङ्ग्रेसवादी, अर्को माओवादी, अर्को राजावादी, अर्को एमालेवादी त्यसरी बाँचेछौँ र अहिले हामीले यो देशको दुर्दशा यसरी भोग्नु परिरहेको छ। वास्तवमा हामी नेपालको लागि नेपालीवादी भएर बाँचेनछौँ र हाम्रो नेपालको लागि नेपाली अभियान भनेको राजनीतिभन्दा छुट्टै माथि उठेको र पार्टीभन्दा पृथक। यसमा भनेको यसको तपाईँको कुनै झन्डा हुँदैन, यसको राष्ट्रिय झन्डा हुन्छ। त्यसले गर्दाखेरि हामी पार्टीभन्दा भिन्न छौँ र नेपालको लागि नेपाली अभियान अहिले हामी तेस्रो चरणमा छौँ। पहिलो चरणमा हामीले काठमाडौँको माइतीघर मण्डलामा शनिबार शनिबार कार्यक्रम गरेर एउटा नागरिक बिचमा हामी देखा पऱ्यौँ। त्यस पछाडि दोस्रो चरणमा हामीले गोदावरी सम्मेलन एउटा केन्द्रीय भेला गरेर हामीले एउटा स्ट्रक्चर तयार पार्यौँ। त्यसमा हाम्रो 11 बुँदे एजेन्डासहित नेपालको लागि नेपाली अभियानको वास्तविक एजेन्डाहरू के के हुन् त। हिजोसम्म तपाईँ हामी प्रत्येक पार्टीका एजेन्डा र घोषणापत्रका पछाडि कुदेर तपाईँको उहाँहरूलाई हामीले चुनाव जितेर पठाएकै हो। र नेपालको लागि नेपाली अभियानका चाहिँ वास्तविक एजेन्डा घोषणापत्र के हुन् भन्ने कुरो हामीले 11 बुँदे तपाईँको एजेन्डासहित 3टा मूलभूत एजेन्डा छन् हाम्रा। नेपालको लागि नेपाली अभियानका 3टा मूलभूत एजेन्डामा एउटा तपाईँको राष्ट्रियताको संरक्षण। जसरी अहिले देश तपाईँको लुटिरहेछ, तपाईँको भारतले तपाईँको लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता जसरी तपाईँको हिजो तपाईँको क्याम्प राखेर अतिक्रमण गरो र भोगचलन गरो, अहिले तपाईँको नोभेम्बर 2 तारिक तपाईँको उसको नक्सामा गाभेर जसरी आधिकारिक बनायो, त्यसले गर्दाखेरि यो भनेको राष्ट्रियताको संरक्षणमा पर्छ। अर्को भ्रष्टाचारको अन्त्य।
भ्रष्टाचार तपाईँले अहिले देखिरहनु भएको छ, तपाईँले काण्डका त कुरा नगरौँ। त्यसले गर्दा भर्खर अख्तियार अनुसन्धान आयोगले अलिकति ठुला माछाहरूलाई पक्डिँदैछ। अब अख्तियारले ठुला माछा पक्डिने अनि अदालतले छोड्ने हो कि वास्तवमा कारबाही हुन्छ, त्यो पनि तपाईँ हामीले हेर्नै छ। त्यो भनेको भ्रष्टाचारको अन्त्य। र तेस्रो तपाईँको राजनीति शुद्धिकरण, हरेक कुरामा भागभन्डा। तपाईँको एउटा न्यायाधीश तपाईँको फेर्नु पर्यो, कुन पार्टीको ल्याउने, कुन पार्टीको ल्याउँदाखेरि हामीलाई सपोर्ट हुन्छ। एउटा आइजिपी फेर्नु पर्यो त्यस्तै रस्साकसी, आर्मीको चिफ फेर्नु पर्यो त्यस्तै, अख्तियारको प्रमुख ल्याउनु पर्यो त्यस्तै, हरेक कुरामा तपाईँको भागबन्डा। त्यसले गर्दाखेरि हाम्रा मूलभूत तिनवटा एजेन्डा हुन्, त्यसभित्र समग्र कुराहरू पर्छन्। त्यसले गर्दा नेपालको लागि नेपाली अभियानले दोस्रो मुभमेन्ट भनेको हामीले यो हाम्रो एजेन्डासहित हामीले गोदावरी सम्मेलन गऱ्यौँ। त्यस पछाडि अहिले हामी तेस्रो मुभमेन्टमा छौँ। तेस्रो मुभमेन्ट भनेको हाम्रो नेपालको लागि नेपाली अभियानको 25-26वटा जिल्लामा तपाईँको सम्पर्क कार्यालयसहित हाम्रा तपाईँको अभियन्ता विस्तारमा हामी जाँदैछौँ। त्यसले गर्दा नेपालको लागि नेपाली अभियान अहिले हामी तेस्रो चरणमा प्रवेश गरेका छौँ।
जस्तो अब राजनीतिक चाहिँ राजनीति सङ्लो भएन भन्नुभयो, अनि अब राजनीतिले सही बाटो देखाएन भन्नुभयो।
हजुर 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 हजुर
अब विश्वकै इतिहासले हेर्दा पनि अब राष्ट्र सञ्चालन गर्ने त राजनीतिक दलहरू नै छन् विश्वमा पनि, अब तिनैले गर्ने हो।
हजुर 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 हजुर।
अब यो अभियानले चाहिँ अब नेतृत्व प्रदान गर्न सक्छ, राष्ट्रिय नेतृत्व प्रदान गर्न सक्छ भन्ने चाहिँ कसरी जनताले बुझ्नु?
यस्तो छ, यो तपाईँको राजनीतिले नै संसारमा तपाईँको देशलाई नेतृत्व गरेका छन्, त्यो तपाईँको सही कुरो हो। तर यो नेपालमा तपाईँले कस्तो खालको नेतृत्व देख्नुभएको रहेछ? तपाईँहरू पनि राज्यको चौथो अङ्ग हो पत्रकार भनेको। त्यसले गर्दाखेरि हाम्रो देशमा सत्ता परिवर्तन भएछ क्या, संस्कार परिवर्तन भएन। त्यसको अर्थ के? सत्ता फेरियो, नयाँ अनुहार फेरिए, तर सिस्टम फेरिएन। त्यसले गर्दाखेरि नेपालको लागि नेपाली अभियानले के भन्छ, यो सत्ता परिवर्तन भइसकेपछि अनुहार सँगसँगै अब यो सिस्टम चेन्ज गर्नुपर्छ। यो पुरानो सिस्टमले यो देश कहिले पनि तपाईँको अहिले अङ्क गणितीय 2/3 सरकारले भने जस्तो तपाईँको समृद्धि नेपाल र सुखी नेपाली हुँदैन। र त्यसले गर्दाखेरि अहिले तपाईँको एमसिसी परियोजना हेर्नु, तपाईँको यहाँ अमेरिकी सेनाको बुट बजार्न खोजिँदैछ। तपाईँको अहिले यो एमसिसी परियोजनाले गर्दाखेरि नेकपाभित्र पनि तपाईँको उथलपुथल आइसकेको छ र नेकपा नै फुट्ने अवस्थामा छ। त्यति मात्रै नभएर हामी आम नागरिकले तपाईँको सडकमा खुनको खोला बगोस्, तर हामी एमसिसी लाद्न यहाँ दिँदैनौँ। त्यसले गर्दाखेरि तपाईँको अहिले हेर्नु अख्तियारले तपाईँको गच्छदारदेखि लिएर भनेपछि अब यिनीहरूलाई तपाईँ हामी नागरिक र तपाईँ हामी पत्रकारले अब अख्तियार भनेको एउटा स्वतन्त्र निकाय हो, यसलाई तपाईँको न सरकारले हस्तक्षेप गर्न सक्छ न अदालतले हस्तक्षेप गर्न सक्छ। त्यसले गर्दाखेरि यसले आफ्नो तरिकाले अब यो पाइला उसले उठाएको छ, त्यो पाइलालाई सही तरिकाले अगाडि बढाउनुपर्छ र यसको लागि तपाईँ हामी नागरिकले अब अदालततिर हामीले नजर डोलाउनुपर्छ। अख्तियारले पक्रेका व्यक्ति, मुद्दा चलाएका व्यक्तिलाई अदालतको कुन न्यायाधीशको बेन्चबाट त्यसलाई छुटकारा दिन खोजिन्छ र तपाईँ हामीले अब त्यो न्यायाधीशको नामसहित उसको घर पत्ता लगाएर नागरिकको अदालतमा उसलाई उभ्याउनुपर्छ। त्यसले गर्दाखेरि अब यहाँ अहिले यो तपाईँको यसमा तपाईँको विरोध भइरहेछ, यो तपाईँको प्रतिशोधको भावना भइरहेछ। वास्तवमा सत्ता पक्ष पनि यसमा मुसिएका छन्। तपाईँको विष्णु पौडेल जसले तपाईँको बालुवाटारको जग्गा तपाईँको उहाँको छोराको नाममा दर्ता गरेको छ, हिजो तपाईँको माधव कुमार नेपाल त्यसमा मुसिएका छन्, बाबुराम भट्टराई मुसिएका छन्, तर सत्ता पक्षलाई अहिले यसले छोइराखेको छैन। तर त्यसले गर्दाखेरि यो लहरो तान्दा पहरो गर्जिन्छ। त्यसले गर्दाखेरि अब सत्ता पक्ष प्रतिपक्ष भन्ने होइन, सम्पूर्ण भ्रष्टाचारी दलालहरूलाई अब तपाईँको न्यायको कटघरामा ल्याउनुपर्छ। त्यसले गर्दाखेरि नेपालको लागि नेपाली अभियानले यही हो भ्रष्टाचारको अन्त्य, राजनीति शुद्धिकरण र राष्ट्रियताको संरक्षणमा हामी वकालत गरिरहन्छौँ।
जस्तो तपाईँहरूले अभियान चलाएको पनि झन्डै झन्डै एक वर्ष भइसक्यो होला होइन?
हजुर हजुर।
अब यस बिचमा तपाईँहरूको उपलब्धि के हासिल गर्नुभयो तपाईँहरूले?
हामीले हाम्रा उपलब्धि धेरै हासिल गर्नु। तपाईँहरूलाई हामी भन्छौँ, हिजो हामी पञ्चायती कालमा काङ्ग्रेस र कम्युनिस्ट भन्दाखेरि तपाईको तानाशाह सरकारले कि मारिदिन्थ्यो कि जेल हाल्थ्यो। एउटा एउटा लुकेर गाउँ गाउँमा एउटा मान्छेलाई कन्भिन्स गराएर यो ठाउँमा पुगे भने हामी त अहिले 21औं शताब्दीका नागरिक हौँ। हामी मुक्ति चोकमा खुल्लामा हजारौँ मानिसहरूलाई भेला गरेर हाम्रा एजेन्डा, हाम्रा घोषणापत्र र हाम्रा विचारहरूलाई हामी खुला रूपमा नागरिकलाई सम्झाउन सक्छौँ। त्यसले गर्दाखेरि नेपालको लागि नेपाली अभियान 50% मुभमेन्ट उठिसकेको थियो। तर हामीभित्र पनि त्यस्ता घाती व्यक्तिहरू निक्ले, जो ज्ञानेन्द्र शाही, जसले तपाईँको हिजो ज्ञानेन्द्र शाहीलाई त्यो ठाउँमा पुर्याएको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता डाक्टर बालकृष्ण नेउपाने जस्ता व्यक्तिहरूले काठमाडौँको गल्ली गल्लीमा माइकिङ गरेर भ्रष्टाचार, व्यथिति, विसङ्गतिका कुरा गरेर ज्ञानेन्द्र भनेर तपाईँको त्यो मुभमेन्ट उठाउँदाखेरि अहिले ऊ वास्तवमा उसले आफूले टेकेको धराताल बिर्सेर जसरी नेपालको लागि नेपाली अभियानबाट उछिटेका छन्, त्यसले गर्दाखेरि हामीलाई त्यसले अलिकति घाटा पुर्याएको छ। तर आम नागरिकले बुझ्न थालिसकेका छन्। हिजो डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायत हाम्रो नेपालको लागि नेपाली अभियानको 50औं जनाको एउटा जत्थाको बिचबाट ज्ञानेन्द्र शाहीले भाषण गरेपछि सुरेन्द्र भण्डारीले गर्थे, बालकृष्ण नेउपानेले गर्थे, सागर खड्काले गर्थे, अर्को एउटा पश्चिमको अभियन्ताले गर्थे, एउटा पूर्वको अभियन्ताले गर्थ्यो। अहिले ज्ञानेन्द्र शाही एक्लै एक्लै बोल्दैछन्, तपाईँहरू देख्दै हुनुहुन्छ होला। त्यसले गर्दा ज्ञानेन्द्र शाहीको जस्तो चोक चोकमा भ्रष्टाचार र बेथिति विसङ्गतिका कुरा गरेर अनि मास भेला पार्ने, ताली पिटेर मुभमेन्ट चेन्ज हुँदैन, यसलाई सिस्टममा लानुपर्छ। त्यसले गर्दाखेरि हाम्रो मुभमेन्ट 50% उठिसकेको थियो। ज्ञानेन्द्र शाहीको कारणले हामीलाई अलिकति धक्का लागेको छ, तर हामी सिस्टममा गइरहेछौँ।
त्यही त ज्ञानेन्द्र शाहीसँग चाहिँ तपाईँहरूको केमा मतभेद रह्यो, कुन विचारमा तपाईँहरू मिल्नु भएन, मिल्न सक्नु भएन?
ज्ञानेन्द्र शाही
तपाईँहरूकोमा पनि पदकै उछिन पाछिन को खेल हो कि?
होइन, नेपालको लागि नेपाली अभियान कुनै पद लिप्सामा छैन। हामी कुनै मन्त्री प्रधानमन्त्री बन्नलाई हामीले अभियान चलाएको छैनौँ। यो अभियान विशुद्ध तपाईँको एउटा राष्ट्रियताको हितमा छ। त्यसले गर्दाखेरि हामी अहिलेसम्म, मैले हजुरलाई अघि भनिसकेँ, हामी अहिलेसम्म पार्टी भनेर पार्टीका गलबन्दी डोरीले हामीलाई घटेसी डोरी घिस्याएर उ गरेर छ र नेपालीवादी भएर हामी बाँचेनछौँ। र नेपालको लागि नेपाली अभियान भनेको विशुद्ध राष्ट्रप्रेमी हो। हिजो एमाले सिमानाका कुरा उठाएर तपाईँको खोक्रो राष्ट्रवादका नारा लगाएर अहिले यो ठाउँमा पुगेको छ। हिजो तपाईँको माओवादीले 17,000 नागरिकलाई मराएर तपाईँको भारतको हेपा प्रवृत्तिलाई हामी सुरुङ युद्धबाट तलाउँछौँ भनेर तपाईँको अहिले त्यत्रो मानिसहरू मराएर अहिले हिजोका ती जनयुद्धका खलनायक तपाईँको प्रचण्डजी के भन्नुहुन्छ, 17,000 नागरिक त द्वन्द्वकालमा मरे, तर 12,000 सरकारको पक्षबाट मरेको छ र 5,000को जिम्मा म लिन्छु भनेको छ उहाँले। भनेपछि नेपालको प्रचलित कानुनले एउटा व्यक्तिले तपाईँको कसैको हत्या गर्छ भनेदेखि त्यसलाई तपाईँको आजीवन कारावासको सजाय हुन्छ भने 5,000 नागरिक मारेको जिम्मा लिने व्यक्तिलाई अब कति पुस्तासम्म उहाँले त्यो अब कति जुनी पार गरेर त्यो जेलको कष्टलाई उहाँले बिताउनुहुन्छ, त्यो कुरो समयले बताउँछ। त्यसले गर्दाखेरि हिजो त्यही महाकाली सन्धिमा तपाईँको एमाले तपाईँको त्यहाँ राष्ट्रघाती काम गरेको छ। हिजो तपाईँको सीपी मैनाली लगायतको टिमले तपाईँको केपी ओली र तपाईँको माधव कुमार नेपाललाई यो सन्धि सम्झौता गर्नु हुँदैन, यो राष्ट्रको हितमा छैन, यो राष्ट्रघाती भन्दाखेरि त्यति बेर एमाले दुई धार भएको थियो। त्यसले गर्दाखेरि यिनीहरू तपाईँको ताकपरे तिवारी नत्र गोतामे। अब तपाईँले हेर्नुहोस्, तपाईँले यो लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता, हिजो तपाईँको भारत मधेसका नेताहरू मधेसलाई विभेद गरियो, मधेसले इन्साफ पाएन, मधेसमा विकास निर्माण पुगेन भन्थ्यो। अहिले हाम्रो 7वटा प्रदेशमा सबभन्दा बेसी भ्रष्टाचार तपाईँको 2 नम्बर प्रदेशमा छ। सुस्ता र तपाईँको लिपुलेख, लिम्पियाधुरा, कालापानी जसरी तपाईँको नेपालको नक्साबाट गायब भएको छ, त्यसलाई हामी नागरिकले अब जागरुक भएर खोज्नुपर्छ। र ज्ञानेन्द्र शाहीको विषयमा कुरो त्यही हो। अब उहाँलाई के भयो, कताबाट परिचालित हुनुभयो, तर उहाँ अहिले एक्लै हुनुहुन्छ भन्ने कुरो तपाईँले अब आज पनि माइतीघर मण्डलामा छ उहाँको कार्यक्रम, ज्ञानेन्द्रजीसँग को को हुनुहुन्छ त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
तर ज्ञानेन्द्रजीको माहौलमा चाहिँ जुन जनलहर बढेको छ नि, त्यो त आज राम्रै देखियो नि।
हजुर हजुर, होइन त्यो ठिक छ, जसले जसरी मुभमेन्ट उठाए पनि हुन्छ। म पूर्वबाट महेन्द्र प्रसाईले उठाउँछ, पश्चिमबाट तपाईँको एउटा कुनै व्यक्तिले उठाउँछ, अर्को ठाउँबाट ज्ञानेन्द्र शाहीले उठाउँछ, जसरी हुन्छ यो देश तपाईँको सुखी नेपाली र समृद्ध नेपालको लागि सबैले लडौँ, आफ्नो आफ्नो तक्पा र किताबाट मुभमेन्ट उठाउँ, त्यसको लागि हामीलाई आपत्ति छैन। होला ज्ञानेन्द्र शाही भनेको हिजो हामीसँगै थियौँ, हामीसँगैका सहयोद्धा हुन्। अब उहाँलाई अलिकति केही भएर उहाँ फ्रस्ट्रेसन हुनुभएको भने उहाँ फेरि हाम्रो मुभमेन्टमा जोडिनुहुन्छ, किनभने उहाँको र हाम्रो एजेन्डा एउटै हो, उहाँको र हाम्रो बेस एउटै हो। त्यसले गर्दाखेरि भोलि गएर कालान्तरमा उहाँ र हाम्रो मेलमिलाप हुन्छ, त्यसमा तपाईँको दुई मत छैन।
जस्तो नेपाली समाजमा एउटा अब त्यो एउटा ट्रेन्डै भनौँ होइन, एकदम सुरुमा मुभमेन्ट राम्रो गरी उठ्ने, अनि जब अब जस्तो यहाँ पनि देखियो, अनि जस्तो अब ठुलो मास भइसकेपछि अब भेला सम्मेलन गरिसकेपछि अनि टुटफुटको खेल सुरु हुने, जस्तो यहाँ पनि अब उहाँको गोदावरी भेलापछिदेखि भनौँ ज्ञानेन्द्र शाहीजीहरू हुनुहुन्न होइन, अनि यो टुटफुट यस्ता भेला सम्मेलनहरू अधिवेशनहरू हुन्छन् अनि त्यहाँबाट टुटफुट सुरु हुन्छ।
हजुर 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 हुनुहुन्न।
तपाईँहरूको पनि त्यो सुरु देखियो, अब तपाईँहरूलाई चाहिँ फेरि कसरी जनताले विश्वास गर्ने होइन?
हजुर यस्तो छ। अब यो कुरालाई नागरिकहरूले, तपाईँहरू जस्तो मिडियावर्गहरूले मूल्याङ्कन गर्नुहुन्छ। तपाईँको हामी टुटफुटको सङ्घारमा छैनौँ। हिजो हामीले अहिलेका नेताहरू कुन बेसका थिए, उनीहरूको आर्थिक हैसियत कस्तो थियो, उनीहरूको सामाजिक क्यारेक्टर कस्तो थियो, त्यो हामीले हेऱ्यौँ न। हिजो हामीले जसले तपाईँको चोकमा आएर मञ्चमा आएर तपाईँको चर्का भाषण गरेर त्यसलाई हामीले नेतृत्वमा पठायौँ। हाम्रो खराबी त्यहाँ छ। अब नेपालको लागि नेपाली अभियानमा जति नागरिकहरू जोडिन्छन् उनीहरूले पहिला त्यसको नेतृत्व गर्ने मान्छेको ब्याकग्राउन्ड हेर्छन्, त्यो मान्छेको आर्थिक स्थिति कस्तो हो, सामाजिक दायित्व त्यो मान्छेको कतिको थियो। यी विविध कुराले गर्दाखेरि अब नेपाली नागरिकहरूले तपाईँको स्वतः स्फूर्त सडकमा आउन नसके पनि तपाईँहरू जस्तो अनलाइन मिडियाबाट सबै बुझिसकेका छन्। यतिको मान्छेको पछाडि लाग्दाखेरि भोलि मुभमेन्ट सफल हुन्छ र यतिका मान्छेहरू भोलि टुट्ने फुट्ने र बिक्दैनन् भन्ने कुरो अब नागरिकले आफै मूल्याङ्कन गर्छ।
अबका कार्यक्रमहरू के के हुन्?
अब नेपालको लागि नेपाली अभियान हामी तेस्रो चरणमा छौँ। अब तेस्रो चरणमा हामीले 25-26वटा जिल्ला देशका जहाँ जहाँ स्वतः स्फूर्त रूपमा लाखौँको सङ्ख्यामा नागरिक सडकमा आउँछ तपाईँको हो, त्यस्तो ठाउँमा हामीले सम्पर्क कार्यालय खोल्दैछौँ र अभियन्ता विस्तार गर्दैछौँ। पार्टीले भने जस्तो तपाईँको उनीहरूले सङ्गठन विस्तार भन्छन्, हामी अभियन्ता विस्तार भन्छौँ। उनीहरूले तपाईँको अरिङ्गाललाई भन्छन्, तर हामी स्वतन्त्र नागरिक भन्छौँ। त्यसले गर्दाखेरि हामी प्रत्येक टोल टोल, गाउँ गाउँ, वार्ड वार्डमा हामी अभियन्ता संयोजक जन्माउँछौँ र तपाईँको जस्तै अब झापा जिल्लामा म 50,000को सदस्यता बनाउँछु। त्यस्तै गरेर अरू अरू जिल्लामा त्यही गरेर हामीले 25-26वटा देशका 25-26वटा जहाँ प्रभावित जिल्लाहरू छन्, जहाँबाट स्वतः स्फूर्त रूपमा तपाईँको मुभमेन्ट उठ्दाखेरि यो सरकारलाई धक्का लाग्छ, त्यस्तो ठाउँमा हामी अहिले अभियन्ता विस्तारको क्रममा छौँ।
तपाईँहरूको यो एमसिसी उयसमा चाहिँ अलिकति विवाद छ, तपाईँहरू पनि यसको विरोधमा हुनुहुन्छ भन्ने कुरा छ, तपाईँको धारणा चाहिँ के हो त्यसमा?
एमसिसी भनेको नेपालको लागि राष्ट्रघाती हो। एमसिसी तपाईँको अहिले जसरी सरकारले तपाईँको एउटा आर्थिक सहयोग र तपाईँको ऊर्जाको प्रवर्धन र सडक विस्तारको लागि भनेका छन्, यो गलत पाटो हो। कुनै पनि देशको तपाईँको कुनै पनि देशले कसैलाई अनुदान दिँदाखेरि नि त्यहाँको एम्बेसीले प्रेसर दिएर ली ली भन्दैन। हिजो अस्ति तपाईँको अमेरिकाको विदेश मन्त्री आएर पनि प्रेसर दिइरहेछ। त्यसले गर्दाखेरि यो एमसिसी भनेको इन्डो पेसिफिक अन्तर्गतै हो, सैनिक भित्र्याउने खेलै हो। त्यसले गर्दाखेरि यो एमसिसी भनेको राष्ट्रघाती छ।
के गर्नुहुन्छ त यसको विरोधमा तपाईँहरूको के?
यो ब्यागमा जाने तपाईँ हामी अब अहिले जसरी अख्तियारले पक्रिरहेछ नि, तपाईँको लगभग तपाईँको कति अरब तपाईँको अब यी जो जो छन् यिनीहरू सबैलाई एक एक गरेर छानी छानी जेल हाल्नुपर्छ र यिनीहरूले अहिलेसम्म तपाईँको भ्रष्टाचार गरेको सम्पत्तिलाई जफत गरेर राष्ट्रिय ढिकुटीमा हाल्नुपर्छ। खरबौँको खरब उठ्छ। त्यसले गर्दाखेरि तपाईँको 62 अरब एनसीलाई छुट दिने, उता भाटभटेनीले 4 अरब कति तपाईँको ऊ तिर्नु छ भनेको छ त्यो नउठाउने, यता विद्युतमा तपाईँको ठुल्ठुला फ्याक्ट्री उद्योग धन्दाहरूले तपाईँको अरबौँ तपाईँको बकौता तिर्नुपर्ने छ त्यो नउठाउने, अनि अहिले तपाईँ हामीलाई ढाड सेकेर उठाएको कर यिनीहरू मोज मस्ती गर्ने, चिल्ला गाडी चढ्ने, के यो चिल्ला गाडी चढ्न मिठो खाना राम्रो लाउन आम नागरिकलाई लाग्दैन, यिनै नेताहरूलाई मात्रै लाग्छ। त्यसले गर्दाखेरि संसारमा तपाईँको नेता भनेको सेवक हुन्छ, नागरिक भनेको मालिक हुन्छ, किनभने हामीले तिरेको करबाट उनलाई हामीले पालेको छ। तर हाम्रो देशमा उल्टा भएको छ। संसारका तपाईँको मन्त्रीहरू प्राय प्रधानमन्त्री राष्ट्रपति हेर्नुहोस् त, उहाँहरूको पदच्युत भएको भोलिपल्ट साइकल चढेर हुन्छ कि आफ्नो गाडी चढेर आफ्नो पेसामा आफ्नो ड्युटीमा आफ्नो जागिरमा गएका छन्। हाम्रा त यहाँबाट जागिर राष्ट्रपति छुट्ने बित्तिकै गाडीसँगै पठाइदिनु पर्ने, गार्डसँगै पठाइदिनु पर्ने, आजीवन तपाईँको औषधि उपचार भत्ता भरिदिनु पर्ने, यिनीहरूका बाउको बिरता हो यो। यो आम नागरिक तपाईँको जति हैसियत छ यो देशको लागि केपी प्रचण्ड, माकुने र महेन्द्र प्रसाईको त्यति नै हो।
त्यसले गर्दाखेरि यो देश यिनीहरूले यसरी लुछी लुछी खाएका छन् नि, नेपाल आमालाई जसरी यिनीहरूले रुवाइरहेका छन् नि, यिनीहरूको परिणाम अब भोग्दैछन्। अहिले जुन सुरुवात भइरहेछ गच्छदार, यो भनेको त नि एउटा इस्यु मात्रै हो। अब हेर्दै जानु, तपाईँको लहरो तान्दा पहरो अब कसरी आउँछ, यी सबै जानुपर्छ। अब व्हाइट बडी केसवाला जानुपर्छ, सुनकाण्डवाला जानुपर्छ, तपाईँको यो बलात्कार निर्मला पन्त काण्डवाला जानुपर्छ, तपाईँको एनसिल काण्डवाला जानुपर्छ, यी सबै फस्नुपर्छ। अब यिनीहरूलाई सुधार गृहमा हाल्नुपर्छ। त्यसले गर्दाखेरि संसारमा युवा शक्ति पढे लेखेका भिजन भएकाले देश चलाएर देश समृद्धि भयो। हाम्रो देशमा चाहिँ के भयो, 60 कटेका, भिजन नभएका, नपढेकाले देश चलाएर तपाईँ हामीले पायौँ पेन्सन। अब तपाईँको देश युवाले र भिजन भएकाले चलाउँछ, यी वृद्धलाई दिन्छ पेन्सन।
अच्छा, यो अभियान अहिलेसम्म आइरहँदाखेरि यहाँसम्म अब साँचो अर्थमा भन्ने हो भने सङ्ख्यात्मक रूपमा कतिजना अहिले जोडिसक्नु भएको छ?
हजुर, हाम्रो नेपालको लागि नेपाली अभियानमा हिजो राष्ट्रको माया गर्ने, जो राष्ट्र प्रेमी, जो तपाईँको हिजो रिटायर आर्मीका चिफहरू, रिटायर तपाईँको प्रहरीका चिफहरू र तपाईँको रिटायर सचिवहरू, जसले तपाईँको एउटा साँच्चै यो देशको लागि यो देशलाई समृद्ध बनाउनुपर्छ र देशलाई सुशासनमा लानुपर्छ भनेर जसरी उहाँहरूले भ्रष्टाचार नगरिकन उहाँहरूले रिटायर हुनुभयो, त्यस्ता व्यक्तित्वहरू तपाईँ अहिले आनन्द ढुङ्गेल हेर्दै हुनुहुन्छ, रिटायर सचिव हो उहाँ, अहिले नेपालको लागि नेपाली अभियानमा हुनुहुन्छ। हिजोका जज साहेबहरू हाम्रो नेपालको लागि नेपाली अभियानमा छन्, रिटायर तपाईँको सचिवहरू हाम्रो अभियानमा छन्। हाम्रो अभियानमा देशका तपाईँको वरिष्ठ व्यक्तिहरू जो राष्ट्रको माया गर्छ र पार्टीभित्रकै पनि काङ्ग्रेसभित्र काङ्ग्रेसको भ्रष्टाचार, नेताले गरेको भ्रष्टाचार व्यथिति र विसङ्गति मन नपराउने मान्छे नेपालको लागि नेपाली अभियानमा जोडिन्छ र जोडिएको पनि छ। किनभने हाम्रो कुनै बाध लाग्दैन हाम्रोमा आउँदा, यो अभियान हो। त्यसले गर्दाखेरि तपाईँ काङ्ग्रेसभित्रबाट पनि तपाईँले पार्टीभित्रका नेताका भ्रष्टाचार विरोधी विथेतीका कुरा उठाउँदाखेरि तपाईँ हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ र सबै नागरिकहरू हामीसँग जोडिँदैछन्। अब 6 महिनादेखि वर्ष दिनमा हेर्नु, नेपालको लागि नेपाली अभियान वात्तै जुरुकै उठ्छ।
अन्तिममा यो जुन तपाईँको अब अन्तर्वार्ता हेर्नुहुन्छ अथवा विभिन्न मिडिया अनलाइन युट्युब च्यानलहरूबाट हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरू सम्पूर्ण अनलाइन मिडियाले अहिले जसरी देशमा प्रत्येक नागरिकलाई जागरुक बनाउनु भएको छ, तपाईँको यो देशका तीनटा अङ्ग हो, यो मैले बारम्बार भन्ने गरेको छु, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। यी चिजहरू भनेको राज्यका अङ्ग हुनुपर्थ्यो, सरकारका अङ्ग भइदिए। त्यसले गर्दाखेरि तपाईँको हिजो आलमकाण्ड हेर्नु, आलमकाण्डमा वास्तवमा दोषी भनेको गृहमन्त्री हो त्यति बेलाको, त्यस पछाडि त्यो एरियाको एसपी हो, त्यस पछाडि त्यहाँको सिडिओ, तर एउटा आलमलाई लगेर फसाइएको छ। अहिले तपाईँको उपेन्द्र यादव हेर्नुहोस्, गौर काण्डमा हिजो तपाईँको 20-22 जनाको नरसंहार गरेको तपाईँको उपेन्द्र यादव तपाईँको उप प्रधानमन्त्री भएर अहिले भर्खर सरकार छोडेका छन्। भनेपछि प्रत्येक काण्डका नायकहरूलाई अब तानिनुपर्छ र यिनीहरू सुधार गृहमा बस्नुपर्छ र भिजन भएका युवा दस्ताले अब यो देश चलाउँछन्। यो देश 5 वर्षमा कहाँबाट कहाँ कायापलट हुन्छ, तर यिनीहरूले तपाईँ हामीले तिरेका करहरू, मोज मस्ती, भोज भतेर, यिनीहरूलाई थाहा छैन कात्रोमा गोजी हुँदैन भन्ने कुरो। त्यसले गर्दाखेरि तपाईँको परदेशको साथी विद्या हुन्छ, घरको साथी श्रीमती हुन्छ, रोगीको साथी औषधि हुन्छ अनि मृत्युको साथी सत्कर्म हुन्छ क्या। यिनीहरूले मृत्युको साथी किन बनाउन चाहँदैन? यिनीहरूले त मृत्युको साथी बनाएन भने त यिनीहरूलाई हाम्रो पहिला पहिला उखान भने जस्तो मरेपछि पाप गर्ने मान्छेलाई त ताता तेलमा चोप्छ अरे भन्थे, यिनीहरूको त त्यो हालत पो हुन्छ त। त्यसले गर्दाखेरि यिनीहरूले सत्कर्म गर्दै जाउन्। नेता भनेका फुलका माला लगाउने बन्नु पर्यो, जुत्ताका माला लाउने होइन। तर यिनीहरू आफै भन्छन् नेताले कहिले फुलका माला लाउँछ, कहिले जुत्ता माला, नेताले कहिले अबिर लाउँछ, कहिले कालो मोसो। किन अबिर लाउने, कालो मोसो दल्ने किन हुनु? त्यसले गर्दाखेरि तपाईँको हाम्रो देशमा नैतिकता बेच्नलाई नेता भनिन्छ। वास्तवमा संसारका नेता भनेको आदर्श पुरुषहरू हुन्छ क्या, जसले तपाईँको उसले आफ्नो शासनकालमा तपाईँको त्यो देशको कायापलट गरिदिएको हुन्छ। तर यहाँ उनीहरूले चाहिँ देशको कायापलट गर्दैन। संसारका नेताहरू झोपडीमा बसेर देश बनाउँछ, हाम्रा चाहिँ देश बेचेर महल ठडाउँछन् क्या, उल्टा छ यो देशमा। त्यसले गर्दाखेरि अब यिनीहरूको सद्बुद्धि आओस् र यहाँ अब सत्ता परिवर्तन सँगसँगै अनुहार पनि परिवर्तन हुनुपर्छ र यो सिस्टम पनि परिवर्तन हुनुपर्छ। यो देशको सिस्टम यहाँ तपाईँको जुनसुकै आए पनि काले काले मिलेर खाउँ बाले हुन्छ क्या। यो सिस्टममा छिरिसक्दाखेरि केपी ओली पनि साफ, महेन्द्र प्रसाई पनि साफ, अर्को पनि साफ, प्रचण्ड पनि साफ, माकुने पनि साफ, सबै साफ।
पहिला यो सिस्टम उखेल्नुपर्छ। यो सिस्टम भनेको यो देशको भ्रष्टाचारको जड भनेको यो भड्किलो निर्वाचन प्रणाली हो। र नेपालको लागि नेपाली अभियानले यही भन्छ, यो भड्किलो निर्वाचन प्रणाली नेपालको लागि नेपाली अभियानले स्वीकार्दैन। अर्को 80 लाख युवा जो विदेशमा छन् तिनीहरूलाई मतदानको अधिकार दिनुपर्छ। यहाँ तपाईँको इन्डियनलाई तपाईँको के अरे चिया दोकानमा बाँडे, उयो किराना दोकानमा चिनी सब्जी बेचे जस्तो तपाईँको नागरिकता बाँडिदिने, यहाँका नागरिकलाई विस्थापित गरिदिने, उनीहरूलाई नागरिकता दिने। अनि हिजो इन्दिरा गान्धीले भने जस्तो अब नेपाललाई बुलेट होइन ब्यालेटबाट अनि त्यस पछाडि तपाईँको चुनाव गराउने, अनि त्यस पछाडि बहुमत ल्याउने, शासन गर्ने, यो खेल यो हो। र नेपालको लागि नेपाली अभियानले अब कम्तीमा तपाईँको चुनाव उठ्दाखेरि 50,000 भन्दा माथि मत ल्याउनुपर्छ। त्यसको अर्थ तपाईँको मतदाता किन्न सकिँदैन। अर्को 80 लाख युवा जो विदेशमा छन् तिनीहरूले मतदान गर्ने अधिकार पाउनुपर्छ। अर्को कुरो, जो यो ठाउँको लागि म सभासद भएर उठ्छु भन्छ नि, त्यो व्यक्तिले त्यो ठाउँको लागि तपाईँको त्यो देशका नागरिक, त्यो एरियाका नागरिकको कसरी समुन्नति विकास हुन्छ तिनीहरूको लागि उसले गुरु योजना बनाउने हो। तर ऊ मन्त्रीमा जान पाउँदैन, मन्त्रीमा विषयवस्तु विज्ञ मात्रै जान्छ। त्यो भइसकेपछि तपाईँले सभासदको लागि गाउँमा खोजेर हिँड्नुपर्छ, सेवा गर्न कोही राजनीति गर्छ? यिनीहरू त राजनीतिलाई पेसो बनाएका छन्, त्यसको लागि पो यिनीहरू गएका छन् त। अब सभासदले मन्त्री बन्न पाउँदैन भन्नु त तपाईँले उम्मेदवार खोज्न नि, बत्ती बाल्नुपर्छ, बत्ती।
तपाईँहरूको यो अभियान चाहिँ राजनीति होइन?
यो राजनीतिभन्दा विशुद्ध माथि उठेको छ। र यसले तपाईँको हाम्रो नेपालको लागि नेपाली अभियानले जब मुभमेन्ट उठ्दै जान्छ नि, मुभमेन्ट उठ्दै गइसकेपछि त्यो जनताले नागरिकले बोल्छ अब हामी पार्टी दर्ता गरौँ, नयाँ पार्टी बनाऊँ। र तपाईँको देशका प्रत्येक, हामी 77 जिल्ला मान्दैनौँ, हामी सङ्घीयता मान्दैनौँ, 75 जिल्लामा हामीले उम्मेदवार खडा गरेर अहिले यिनीहरूको जस्तो अङ्कगणितीय दुई तिहाई होइन, वास्तवमै दुई तिहाई ल्याएर अनि यो देशको शासन सत्ता हामी चलाउँ र यो सिस्टमलाई उखालेर फ्याँकौँ भनेर नागरिकले जब हामीलाई सपोर्ट गर्छ त्यति बेर नेपालको लागि नेपाली अभियान पार्टीमा दर्ता हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.